तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरस सम्बन्धी जानकारी गराउन चाहे दर्शकवृन्द, पछिल्लो 24 घण्टामा देशभर 133 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्। यसबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। हालसम्म देशभर सक्रिय कोरोना संक्रमितको संख्या भने 5383 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको हो। देशभर पछिल्लो 24 घण्टामा मात्र 107 जना डिस्चार्ज भएका छन् भने यससँगै कोरोना मुक्त हुनेको कुल संख्या 12,947 पुगेको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3,986 को नमुना परीक्षण गरिएको छ र पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 44 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 1,57,47,226 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 95,99,890 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 6,38,281 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु सवारको खबरतर्फ लागौं। दर्शकवृन्द, सवारीको प्रदूषण कसरी जाँच गरिन्छ, बैंकहरूले ऋण तिर्ने भाका कति वर्षसम्म राखेका छन् या कति महिनासम्म राखेका छन्, बाढी पहिरो र डुबानमा परेका व्यक्तिहरूलाई सरकारले के के दिने भएको छ, नेपालीलाई दार्चुलाको बाटो प्रयोगमा भारतीयद्वारा रोक लगाइएको छ, अब बैंक तथा वित्तीय संस्थाका सबै शाखा कहिलेदेखि खुलाउने भएका छन्, कक्षा 11-12 को परीक्षा कहिले हुँदैछ र कसरी हुँदैछ र कुन कुन जिल्लाहरूलाई आजबाट सिल गरिएको छ र स्कुल तथा कलेज खोल्ने सम्बन्धी सरकारले के निर्णय गरेको छ र काठमाडौँ बस पार्क कहिलेदेखि सञ्चालनमा आउने भएको छ र साथमा एयरपोर्ट खुलेपछि नेपालीहरूलाई कहिले नेपाल ल्याइने भएको छ, साथमा दाल चामलको मूल्य घटेको छ या बढेको छ, बैंक ब्याज र कर सम्बन्धी पनि एउटा ठूलो खबर आएको छ र लामो दूरीका सार्वजनिक यातायातहरू पूर्ण रूपमा कहिलेदेखि खोलिँदैछन् त। यी सबै खबरहरूबारे जानकारी दिनुभन्दा पहिला तपाईहरूमा एउटा अर्को अति आवश्यक खबर राख्न चाहे। दर्शकवृन्द, वर्षासँगै मुलुकका विभिन्न स्थानमा आउन सक्ने बाढी पहिरो र डुबान समस्या रोकथामका लागि बजेट व्यवस्थापन गरिने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा शुक्रबार बसेको सरकारवाला निकाय र उच्च पदाधिकारीको बैठकले तत्काल बजेट व्यवस्थापन गर्ने निर्णय गरेको हो। आपतकालीन अवस्थामा दैवी प्रकोपी नियन्त्रणका लागि छुट्टै बजेट व्यवस्थापन नहुँदा बाढी पहिरो नियन्त्रण प्रभावकारी नभएको गुनासो आएपछि मन्त्री पुनले सरकारवालाहरूसँग बैठक राखेका थिए। मन्त्री पुनको सचिवालयका अनुसार सो बैठकले तत्कालका लागि गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत रोकथाम काम गर्ने निर्णय गरेको छ। त्यसका लागि प्राधिकरणले जिल्ला स्थित प्रदेश सरकार अन्तर्गतका जलस्रोत सिंचाई तथा डिभिजन कार्यालय र स्थानीय तहसँग समन्वय गरी तत्कालको समस्या समाधान गर्ने निर्णय भएको मन्त्री पुनले बताएका छन्। आपतकालीन बजेट तथा सबै जिल्लामा संघीय सरकारको सिंचाई विभाग अन्तर्गतका निकायको अभावमा जोखिम न्यूनीकरणको काम गर्न नसकिएकाले वैकल्पिक व्यवस्था गर्न लागेको मन्त्री पुनको भनाइरहेको छ। प्राविधिकरणमा विपद व्यवस्थापन शीर्षकमा बजेट समेत रहेकाले उसैको समन्वयमा काम गर्न सजिलो हुने मन्त्री पुनको भनाइरहेको छ। सो बैठकमा प्राविधिकरणको बैठक तत्काल गरी रकम निकासा गर्ने सहमति भएको थियो। त्यसका लागि अर्थ मन्त्रालयले सहमति दिने अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बैठकमा जानकारी दिएका थिए। जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक प्रदीप कुमार थापाले तराई सहित सिन्धुपाल्चोक, पर्वत, गुल्मी, म्याग्दी, बागलुङ, बझाङ लगायतका जिल्लामा सम्भावित जोखिम रोक्नका लागि बजेट माग भएको जानकारी गराएका थिए। थापाले तत्कालका लागि 33 करोड र दीर्घकालका लागि 2 अर्ब रुपियाँ आवश्यक पर्ने बैठकलाई जानकारी गराएका थिए। बैठकमा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ, जलस्रोत सिंचाई तथा विभागका उपमहानिर्देशक प्रदीप कुमार थापा र गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल सहभागी भएका थिए। र सरकारले निर्णय गरेको छ कि बाढी पहिरोमा परी घरका एकजनाको मृत्यु भएमा सरकारले 2 लाख रुपियाँ दिने निर्णय गरेको छ र थप एकजनाको मृत्यु भए त्यसमा 1 लाख थपेर 3 लाख रुपियाँ दिने निर्णय गरेको छ र बाढी पहिरोमा परी जसको घर भत्किएको अथवा घर बनाउनमा समस्या आएको छ सरकारले उनीहरूलाई पनि 1-1 लाख रुपियाँ दिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहकारी विभागले 2077 असार मसान्तसम्म असुल हुन नसकेको कर्जाको किस्ता तिर्ने समय अवधि 6 महिनासम्म सार्ने सहकारीलाई निर्देशन दिएको छ। विभागले शुक्रबार सहकारी संस्थाहरूलाई 10 बुँदे मार्गदर्शन पठाउँदै ऋणीको आवश्यकता र व्यवसाय सञ्चालन हुन लाग्ने समय र जोखिमको मूल्याङ्कन गरी सञ्चालक समितिको निर्णय अनुसार बढीमा 6 महिनासम्म भाका सार्न आग्रह गरेको हो। तर नियामक निकायको पूर्व स्वीकृति लिएमा ऋणीको ऋण तिर्ने भाका 1 वर्षसम्म सार्न सकिने विभागले जनाएको छ। यसरी थपिएको ऋणको हर्जना तथा कुनै पनि आन्तरिक शुल्क नलिने समेत विभागले जनाएको छ। कोभिड-19 का कारण संस्थामा जोखिम बढेको भन्दै विभागले दुई सदस्यीय जोखिम व्यवस्थापन कार्यदल गठन गरेर काम गर्न समेत सहकारीलाई निर्देशन दिएको छ। सहकारीलाई कोभिड-19 को महामारीबाट प्रभावित आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्न, उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना तथा उद्यमशीलता विकासका क्षेत्रमा सहुलियतपूर्ण कर्जा पुनः कर्जा दिन विभागले निर्देशन दिएको छ। त्यस्तै संस्थागत खर्चमा मितव्ययिता अपनाउन र मितव्ययिताका लागि सदस्यलाई समेत अभिप्रेरित गर्न पनि सहकारीलाई भनेको छ। त्यसैगरी उद्यमशीलता अभिवृद्धि हुने गरी काम गर्न पनि सहकारीलाई निर्देशन दिएको छ। विभागले नियामक निकायलाई प्रतिवेदन तथा पत्राचार गर्नुपर्दा विद्युतीय रूपमा प्रतिवेदन पेश तथा प्रचार गर्न समेत निर्देशन दिएको छ। आउनुहोस् अबको खबरतर्फ लागौं। दर्शकवृन्द, भारतले नेपालीलाई दार्चुला गब्र्याङ हुँदै छाङ्ग्रो तिङ्कर जाने बाटो प्रयोगमा रोक लगाएको छ। दार्चुलाको ब्यास एकका स्थानीयले यो बाटो प्रयोग गर्दै आएका थिए। नेपालतर्फको बाटो हिँड्न सकिने अवस्थामा नरहेको र भारतले बाटो प्रवेशमा रोक लगाएको वडाध्यक्ष अशोक बोहराले टेलिफोन मार्फत जानकारी दिएका छन्। उनीहरूले कोभिड-19 का कारण लगाएको लकडाउन र कालापानी सीमा विवादका कारण बाटो प्रयोगमा रोक लगाएको बोहराले बताएका छन्। नेपालले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा समेटेर राजनीतिक तथा प्रशासकीय नक्सा प्रकाशित गरेपछि उनीहरूले स्थानीयहरूलाई अवरोध गरेका हुन्। ब्यास एक छाङ्ग्रो र तिङ्करवासी हिमपात हुने पुसदेखि वैशाखसम्म जिल्ला सदरमुकाम खलङ्गा लगायत तल्लो भागमा झरेर बस्छन्। जेठदेखि उनीहरू फेरि खेतीपातीका लागि गाउँ फर्कन्छन्। त्यसरी गाउँ फर्कने क्रममा त्यहाँका स्थानीय दार्चुला गब्र्याङ बाटो प्रयोग गर्छन्। आउनु सबारको खबरतर्फ लागौं। अब बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरू नियमित रूपमा सञ्चालन हुने भएका छन्। 4 महिना लामो लकडाउनका बेला बैंकहरूले सेवा जारी राखे पनि सबै शाखाहरू कार्यालयहरू खुलेका थिएनन्। खुला गरिएका शाखा कार्यालयहरू पनि दिनभर सञ्चालन हुने गरेका थिएनन्। शहरी क्षेत्रमा सबै अधिकांश शाखाहरू खुलेका भए पनि ग्रामीण क्षेत्रमा शाखा कम मात्रामा खुलेका थिए र अब बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा खुला हुने भएका छन्। आउनु सबारको खबरतर्फ लागौं। यो खबर विद्यार्थीहरूका लागि ठूलो खबर रहेको छ। कक्षा 12 को परीक्षामा सहभागी हुन विद्यार्थीले कक्षा 11 का हरेक विषयमा सैद्धान्तिक तर्फ D+ grade ल्याउनु पर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन र प्रमाणिकीकरण कार्यविधि मार्फत सैद्धान्तिक D+ र प्रयोगात्मक विषयमा न्यूनतम C ल्याउनु पर्ने व्यवस्था गरिएको हो। यसअघि बोर्डले लिँदै आएको कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै लिने भएपछि त्यसका लागि कार्यविधि जारी गरिएको हो। शिक्षा ऐनमा कक्षा 11 को परीक्षा बोर्डले नै लिने पर्ने व्यवस्था गरिएको थिएन। सम्बन्धित विषयमा पठन पाठन गर्ने शिक्षक, प्रधानाध्यापक र विद्यालयहरूलाई नै उत्तरदायी बनाएर परीक्षा सञ्चालन गरिने कार्यविधिमा उल्लेख गरिएको छ। कार्यविधिमा प्रधानाध्यापक, अध्यक्ष, सम्बन्धित कक्षा शिक्षक र विषयगत शिक्षकहरू मध्येबाट प्रधानाध्यापक प्राचार्यबाट मनोनित शिक्षक सदस्य रहने गरी परीक्षा तथा प्रमाणिकीकरण समिति गठनको व्यवस्था गरिएको छ। सैद्धान्तिक र प्रयोगात्मक दुवै परीक्षाको मूल्याङ्कन अधिकार पनि प्रधानाध्यापक नेतृत्व यही समितिलाई दिएको छ। यसैबीच आगामी शैक्षिक सत्रदेखि विद्यालयबाट पास आउट भएका विद्यार्थीको लब्धाङ्क पत्रमा कक्षा 12 को मात्रै अङ्क राखिने भएको छ। बोर्डले सञ्चालन गरेको कक्षा 11 को परीक्षा दिइसकेका विद्यार्थीले भने 11 र 12 को कक्षामै मार्कसिट सहितको प्रमाणपत्र पाउने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि यदि तपाईहरू 11 कक्षाका विद्यार्थी हुनुहुन्छ भने कक्षा 12 को परीक्षामा सहभागी हुन विद्यार्थीले कक्षा 11 का हरेक विषयमा सैद्धान्तिक तर्फ D+ grade ल्याउनु पर्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पछिल्लो 2 दिनमा कोरोनाका कारण स्थानीयको मृत्यु हुन थालेपछि पर्साको वीरगञ्जमा निषेधाज्ञा लगाइने भएको छ। जिल्लाका राजनैतिक दलका प्रमुख, वीरगञ्जमा महानगरपालिका नगर प्रमुख, जिल्लाका सबै सुरक्षा अङ्कको प्रमुखहरूको शुक्रबार बसेको सर्वदलीय बैठकले शनिबार बिहान 5 बजेबाट निषेधाज्ञा यानि कि लकडाउन लगाउने निर्णय गरेको हो। पर्सामा कोरोनाका कारण 2 दिनको अन्तरमा वीरगञ्ज महानगरपालिकाको माईस्थान र रानीघाटका 2 जनाको मृत्यु भएपछि कोरोना समुदायमा फैलिसकेको आकलन गरिएको छ। दुवै मृतक घर बाहिर नजाने र घरमा नै रहने 60 वर्षका र 85 वर्षका रहेकाले पनि संक्रमण समुदायमा पुगिसकेको आकलन गरिएको हो। यसै क्रममा वीरगञ्जमा थप कडाई गरिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अब सडकमै सवारी प्रदूषण चेक जाँच गरिने भएको छ। शुक्रबारदेखि यातायात व्यवस्था विभाग अन्तर्गतको टेकु स्थित भेहिकल फिटनेस टेस्ट सेन्टरले सडकमै सवारी प्रदूषणको अवस्था जाँच गर्न मिल्ने गरी दुईवटा घुम्ती भ्यान सञ्चालनमा ल्याएको छ। एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ र बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयालले आफू चढ्ने गाडीहरूको जाँच गरेर घुम्ती सेवाको उद्घाटन गरेका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि अब सडकमै सवारीको प्रदूषण चेक जाँच गरिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण 4 महिनादेखि बन्द रहेको नयाँ बस पार्क प्रविधिको प्रयोग गरेर बस सञ्चालनमा गर्ने तयारी भएको छ। कोरोना संक्रमणका कारण गत चैत्र 10 गतेदेखि देशभर सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएसँगै बन्द रहेको नयाँ बस पार्कले कोरोना संक्रमण फैलिन नदिन प्रविधिको प्रयोग गर्न लागेको हो। सरकारले छोटो दूरीका सवारी साधन यही साउन 8 गतेदेखि नै सञ्चालन गरे पनि लामो दूरीका सवारी साधन भने भदौ 1 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। तपाईहरूलाई थाहा नै छ लकडाउन पूर्ण रूपमा खुलिसकेको छ र तपाईहरू बाहिर जाँदा सतर्कता अपनाएर बाहिर जानुहोला। दर्शकवृन्द, छोटो दूरीका सार्वजनिक यातायात पूर्ण रूपमा खुलिसकेका छन् भने लामो दूरीका सार्वजनिक यातायात भने भदौ 1 गतेबाट खुल्ने भएका छन् भने एयरपोर्ट भदौ 1 गतेबाट खुल्ने भएको छ। त्यसैगरी दर्शकवृन्द, दाल र चामलमा पनि थोरै मात्रामा मूल्य घटेको छ। थोरै मात्रामा मूल्य घटे पनि नेपालीहरूका लागि एकदमै ठूलो सहयोग पुग्नेछ। र दर्शकवृन्द, कर र बैंक ब्याज सम्बन्धी तपाईहरूलाई हिजोको रिपोर्टमा पूरा जानकारी दिएका थियौं। यदि तपाईहरूले हिजोको रिपोर्ट हेर्नु भएको छैन भने तपाईहरूले हाम्रो च्यानलमा गएर हिजोको रिपोर्टलाई फेरि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो सँगै तपाईहरूमा आजका मुख्य समाचारहरू सबै राखिसकेका छौं। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।